So hello, what's up guys, good evening, welcome back to channel once again. आशा गर्छु तपाईँहरू सबजना सन्चै हुनुहुन्छ र मलाई पनि एकदम बिन्दास छ। र म चाहिँ अहिले आजाद भएको छु र काम लगभग लगभग सकिसकेको छ। जुन ठेक्कापट्टावाला काम थियो 18-19 दिनको काम यतिखेर सकेर चाहिँ म अब निस्किन लागेको छु। र अहिले म जान लागेको छु हाम्रो चाहिँ भाइको रुममा। आज भाइको रुममा बसाइ छ भन्नु पऱ्यो। र यतिखेर म कोठाबाट निस्केर अलि अगाडि आइसकेको छु। आज भाइकोमा अलिकति यसो भोज भतेरको कार्यक्रम छ। इलेक्सनको काम गर्दा गर्दा हैरान भयो कि म त। उम्मेदवारहरूको भिडियो बनाउँदा बनाउँदा 5-6वटा जिल्लाको भिडियोहरू आएको थियो होइन। दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, धादिङ, त्यहाँबाट अर्को के अरे एउटा जिल्लाको नामै बिर्सेँ म यार। ती जिल्लाहरूबाट काम आएको थियो। काम चाहिँ एजेन्सीले लिएको थियो, हामीलाई चाहिँ अब जिम्मा दिएको थियो। पैसा चाहिँ राम्रै थियो, 14-15 दिनमा ठिकठाक पैसा भयो यार। लगभग महिनाभरिको पैसा 13-14 दिनमा कमायो भन्नु पऱ्यो। त्यस कारणले गर्दा म त्यही दुःखी छैन। काम चाहिँ पेलम पेल थियो, एकचोटि पनि ब्रेक थिएन यार। खाना पनि टेबलमै, अलिकति काम हार्डै थियो क्या। अब आजदेखि सायद आचार संहिता लागू भइसक्यो होला निर्वाचन आयोगको। त्यस कारणले गर्दा अब पाछा प्रचार प्रसार बन्द भइसकेको छ। अब हामीले त्यसमा चाहिँ धेरै जोड दिनु हुँदैन। अब जनताले भोट जसलाई दिन्छन्, अब जित उसैको हुन्छ, विजय निश्चित अब कसको हुन्छ ठ्याक्कै थाहा छैन। सबै जनता जनार्दनको हातमा छ। आफ्नो भागमा भएका कुराहरू खोसेर जाँदैन र अर्काको भागका कुराहरू हामी पाउन सक्दैनौँ। त्यस कुरामा हामी चाहिँ अलिकति विश्वस्त हुनैपर्ने हुन्छ क्या। जे होस् यहाँनिर अलिकति जाम लागेको अवस्था र यो जामलाई हामी गर्नेछौँ पार। यसो सर्टकट बाटोहरू पत्ता लाग्यो भने काठमाडौँमा सजिलो हुन्छ बाइकमा, थोडा पेट्रोलको पनि बचत हुन्छ र समयको पनि बचत हुन्छ क्या। त्यस कारणले गर्दा सर्टकट बाटोको अलिकति हामीले बढी खोजी गर्नुपर्छ काठमाडौँ, नत्र लामो बाटोको चक्करमा बडा गन्जागोल हुन्छ फेरि। अब 2-4 दिन चाहिँ अलिकति हाम्रो चहल पहल कम हुन्छ होला। के हो यार यहाँ भिडभाड, लास्टै भिड छ त यार। अब 21 गतेदेखि चुनाव छ, अब धेरै दिन बाँकी छैन, अब एक दिन मात्र बाँकी छ। अब भोलि लास्ट, सायद यो भिडियो अपलोड हुँदाखेरि त अब सायद चुनावको दिन भिडियो अपलोड हुन्छ कि अथवा भोलि 20 गतेसम्म। आज यो 19 गते खिचिरहेको छु म यो भिडियो होइन, यो भिडियो चाहिँ 19 गतेको हो। अब भोलि 20 गते भइहाल्यो। यदि 20 गते यो भिडियो अपलोड हुन्छ भने ठिकै छ, किनकि आज एउटा चाहिँ भिडियो अपलोड भइसकेको छ। अब लगत्तै चाहिँ अपलोड हुने कुरा हुँदैन, यसलाई चाहिँ म भोलि हाल्छु। र पर्सि चुनाव छ। अब हाम्रो सायद ऊ पनि सिमानाहरूमा सिल पनि प्याक भइहाल्छ होला, सिलबन्दी आवत जावत बन्द हुन्छ होला पूर्ण रूपमा। त्यसपछि भनेको अब के गर्छन् कुन्नी, हेर्दै जाउँ। हिडडुल अलिकति बन्दै हुन्छ होला सायद। र यसपालि अब चुनावमा को कस्ता कुन कुन उम्मेदवारका भाग्य चम्किनेवाला छन् थाहा छैन। राम्रो राम्रो मान्छेहरू जाउन् भन्ने मेरो एउटा धोको छ यार। फटाहरू गयो भनेपछि काम चौपट हुन्छ कि। राम्रो मान्छेहरू, इमान्दार मान्छे जाउन् क्या। देशको लागि साँच्चै केही गर्छु, समाजको लागि साँच्चै केही गर्छु होइन। यो लास्टै रहेछ यहाँनिर भिड यार। सो गाइज, यतिखेर म अहिले सुन्धाराको नजिकमा आइसकेको छु। अब यहाँबाट म चाहिँ लेफ्ट टर्न गरेर निस्किनु पर्नेछ, यताबाट म राइट टर्न हुनेछु गाइज। र टेकु हुँदै म कालीमाटी टेकु हुँदै स्याक्क निक्ल्नु पर्नेछ कि यता के अरे यो कुलेश्वर हुँदै बल्खु निस्केर बल्ल त्यहाँबाट चाहिँ हामी लाग्नेछ कहाँ, किर्तिपुर। टाढै हो किर्तिपुर यार, पहिला म बस्या हो किर्तिपुर त। अब कालीमाटीबाट हामी यताबाट हुनेछौँ, लेफ्ट टर्न हुनुपर्नेछ गाइज यहाँबाट। अहिले यहाँ हामीलाई लेफ्ट टर्न हुन पाइएको छ, यताबाट लेफ्ट टर्न उता चिट काटिसक्यो ल। यतापट्टि ट्राफिक सरले धेरै चिट काटिन्छ यार, गल्ती गरेको झ्याप्पै चिट क्या। र अब यतिखेर म कुलेश्वर भएर गइरहेको छु। यो कुलेश्वर म पहिलोचोटि विदेश जाँदाखेरि चाहिँ यहीँको मेन पावरबाट गएको थिएँ क्या, कुलेश्वरमाथिबाट मेन पावर। त्यसको नाम बिर्सिसकेँ अहिले मैले, के नाम हो यार। फर्स्ट टाइम म विदेश दुबई जाँदाखेरि चाहिँ कुलेश्वरबाटै हो सायद गएको, त्यतिखेर 2005तिर होला सायद। विदेशतिर नजाउँ भनेको फेरि कहाँ कहाँबाट एकजनाले अफर ल्याएर ल यस्तो यस्तो आएछ भनेर अस्ति मलाई एउटा नम्बर दिइहाल्यो। त्यहाँबाट कुराकानी भएको छ, अफिसतिर आउनु न सर, भेटेर कुराकानी गरौँ न, काम नहुने कुरा त के छ र भनेर भन्दै थियो। एकचोटि जानु पर्ला अब चुनावपछि, यसो भेटिहालौँ। अब पैसा हिसाब त म एक पैसा दिँदैन, म भिसामा ढ्याप्पै छाप लागेर मात्रै दिने हो पैसा। त्योभन्दा अगाडि पैसा दिएपछि टाउको दुख्छ भन्ने कुरा पनि अस्ति थाहा पाइसकेँ क्या। अब पैसा भन्ने कुरा दिइँदैन, ट्याप्प पारेर चाहिँ काम भयो भने चाहिँ ला 2-4 रुपियाँ बढी खाऊ तिमीहरू मिठाई भनेर बरु त्यो चाहिँ थपेर दिन्छु म, तर एक पैसा पनि म सुरुमा दिनेवाला छैन। ल सो यहाँदेखि चाहिँ म अब लेफ्ट टर्न लिइहालौँ होइन, यताबाट लेफ्ट टर्न लिइहाल्नु पऱ्यो। ओके ल अब किर्तिपुरतिरको सवारी हाम्रो भइराखेको छ, किर्तिपुरतिरको सवारी। सो यो बिचबाट जाने छ हामी यहाँबाट सर्टकट, यताबाट गयो भने चाहिँ आनन्दै हुन्छ क्या। र यही हो हाम्रो युनिभर्सिटीको चाहिँ गेट, किर्तिपुर युनिभर्सिटी जुन छ, ए त्रिभुवन युनिभर्सिटी, सरी ठाउँ पो किर्तिपुर हो त, युनिभर्सिटीको नाम त हाम्रो त्रिभुवन हो। ल हेर्नुहोस् कति कति मिनट लाग्यो मलाई यहाँ पुग्नलाई यार।
लगभग 5 आधा घन्टा लगभग लागिसक्यो यार। अब त्यसको डेरा चाहिँ कहाँ भन्ने कुरा म अझै मलाई याद भइरहेको छैन। एकचोटि पहिला एकचोटि गएको, त्यसपछि भाइले फेरि डेरा चेन्ज गरे, किनकि यसले डेरा चेन्ज गरे गरी गर्छ कि बेला बेला। किर्तिपुर पनि एकदम बाक्लो भइसक्यो, पहिला खासै धेरै बाक्लो थिएन यो। पहिला अलिकति यो फाँटै फाँट थियो, अहिले चाहिँ नयाँ बजारतिर चाहिँ पहिला अलिकति बाक्लो थियो, यो भित्रभित्रतिर अलिकति यहाँ यो त त्यति खासै धेरै ऊ थिएन क्या। सो म भाइलाई यतिखेर फोन गर्नेछु, यहाँदेखि चाहिँ कता भन्ने कुरा म अलमल भयो क्या। एकचोटि कल गरिहाल्नु के भन्छन् यसले। सो यतिखेर म भाइलाई कल गर्दैछु guys. So to be continue vlog. ए कहाँ हो?
रुममा छु।
कता हो यार?
कहाँ गया हो?
त्यही त कता, म त यहीँ हेरेर पहिला आएको।
पाँगा बस पार्कबाट यता आउने हो नि शालिगतिर, शालिग।
त्यही मेन रोडतिर। ल ल। सो गाइज यसले मलाई अलि एड्रेस बताइसकेको छ, बडा दिमाग खराब गरिरहेको छ यसले यार, कहिले के भन्छ कहिले के भन्छ यार। So to be continue vlog. पकाइस् त मासु पकाइस् छैन क्या?
माछा?
मासु
मासु लिन जानुपर्ने हो क्या अहिले?
यस्तो अल्छी छ गाइज, देख्नुभयो गाइज, यस्तो अल्छी छ यो।
भर्खर त भाडा छाडा माछा, भाडा छाडा माछा।
यसले मलाई भन्दै थियो कि दाइ तपाईँ के अरे आइहाल्नुहोस्, म रेडी गरेर राख्छु भन्दै थियो यार।
कहाँ रेडी हुन्छ अहिले? अहिले जान्छु नि किन्न म।
पक पक पक, एकछिन एकछिन म आउँदैछु, पहिला कोठातिर आउँदैछु है।
ल।
भने शालिगबाट कता भन्छ फेरि यार, आज घुमाउने भयो अलिकति। ल
बाटो देखाउनु, बाटो।
बाटो देखाउँदै आउनुपर्ने फेरि, बाटो त यहाँदेखि फेरि यार।
रोडमा आउनु न।
पक पक, म लाइनमै बसेँ, लाइनमै हो लाइनमै। सो यतिखेर हाम्रो ब्लग पनि रेडी नै छ भन्नु पऱ्यो, ब्लग अहिले एडिटिङ गर्नुपर्ने छ फेरि यार।
सानो भाइ राकेशले बोलायो खाना खान, दाई छिटो आऊ है भन्दै गर्यो सम्मान। लोकेसन पठायो तर भेटिन त्यो घर, किर्तिपुरको गल्लीमा म अलि अलि बेघर। क्यामेरा अन छ यो पनि स्टोरी, हराएको रात पनि हुन्छ ग्लोरी। भेटिएला भनी अघि बढ्छु निरन्तर, जीवनको राइड हो यो म नडराउने राइडर। क्यामेरा अन छ यो पनि स्टोरी, हराएको रात पनि हुन्छ ग्लोरी। भेटिएला भनी अघि बढ्छु निरन्तर, जीवनको राइड हो यो म नडराउने राइडर।
ए यार तरिका यार, यस्तै पनि मलाई झुक्क्याउनु झुक्क्याउनु। सो गाइज यतिखेर म फेरि यताबाट चाहिँ साइड लागेको अवस्था, यहाँ ओह्रालोबाट राइट, अलि ओह्रालो गइसकेपछि राइट जाने भन्छ। ल केही छैन, लोकेसन अनुसार म हिँडिरहेको छु। यसले मेरो दिमाग खराब गर्ने भयो आज यार। ओह्रालोबाट राइट त छ नि, सबै राइट राइट त छ त यार। यो ओह्रालोबाट राइट आयो, राइट यार। सो गाइज त्यो यार दिमाग खराब गरेर आएको यार। Anyway enjoy the vlog, enjoy the. ल यतिखेर म भाइको चाहिँ लगभग लगभग एरियामा पुगिसकेको छु, काफी खोज्दा खोज्दा हैरान भयो यार। यतिखेर ऊ निस्किरहेको छ अल्छे भाइ यहाँबाटै, बर्बाद छ गाई। यो यहाँ त पहिला आएकै थियो त मैले यार, अनि फेरि त सर कुन कहाँ पुगिस् फेरि?
पहिला हुन्छ यहाँ तल।
कहाँ पुग्यो सर? होइन यहाँबाट अरू घर गएको थिएस् त, लाज पनि लाग्दैन एकचोटि त्यो घर छोडेर गइसक्यो त्यही घरमा आउनु।
यहाँ अर्को उता तल।
ए त्यो गाली गरेन के भएन यिनले?
कसले? यिनले त बोला हुन्
किन के भनेर?
खाली भएको छ भनेर।
ए होइन, पहिला किन छोडेको भनेन फेरि?
यहाँ दुईजना दुईवटा रुम लिँदाखेरि साथीले एकले कहाँ लिने दुईवटा रुम?
ए समस्या भएर। सो गाइज यतिखेर हामी कोठामा आइसकेका छौँ र यहाँ खानपिनको व्यवस्था लगभग लगभग भइरहेको छ र म आफ्नो काम गरिरहेको छु, एडिटिङ काम होइन। सो कामहरू यस्तै छ यार, लटरपटर कामहरू गन्जागोल भइरहेको अवस्था गाइज। सो अस्तिको एउटा हाम्रो सिन्धुलीको वेडिङ छ, त्यो सिन्धुलीको वेडिङ चाहिँ निप्टाइदिउँ भनेको। सो यिनको भिडियो अलिकति बनाइदिनु पर्ने छ। मैले चाहिँ यो म चाहिँ गएँ यार, मेरो काम थियो कि इलेक्सनको त्यो उम्मेदवारहरूले गर्दा उम्मेदवारको 4-5वटा जिल्लाको कामहरू यार प्रत्येकका भत्ता सत्ता दिन्छौँ भन्ला, ल ठिक छ त गर भनेर पेलम पेल गरेर चाहिँ काम गरिदिएको राति रातिसम्म।
हजुर जानु भएन
अन्त भत्ता सत्ता अलिअलि त हालिदिएर सेलेरी नआए पनि। ल मासुको आइटम चाहिँ लगभग लगभग रेडी भइसकेको रहेछ। ओके, के छ पाक्नु बाँकी? ल भात सात पाक्नु बाँकी छ। ल यतिखेर मेरो ल्यापटपमा चाहिँ अलिकति म यो अर्गनाइज गरेर राखेको छु। आजको बसाइ आजको खुवाइ सबै यो भाइको रुममा हुनेवाला छ। दोस्रो पटक म यहाँ आएको यो भाइको रुममा चाहिँ होइन, काफी लामो समयपछि। अस्ति म कुन महिना आएको थाहै छैन है, कहिले आएको भन्नु त लगभग भयो होला एक वर्ष
भइसक्यो।
भइसक्यो होला, एक वर्ष यार, लगभग लगभग धेरै भइसक्यो नि त।
आजको त्यतिखेर रुम तल थियो, अहिले चाहिँ माथि छ। ल केही छैन, ल व्यवस्था राम्रै छ भन्नु पऱ्यो। काठमाडौँमा गाह्रै छ हो, के गर्ने अब, बसाइ यस्तै हुन्छ, अलिकति स्ट्रगलको बसाइ हुन्छ। कतिको चाहिँ यो फुटेज मिलाउनु पर्ने छ यार अवस्था चाहिँ अलिकति, किनकि अहिले टाइम लाइनमा अलिकति गडबड देखाएको यो फुटेजहरूलाई चाहिँ मजाले मिलाउनु छु। यतिखेर हाम्रो के के चार्ज भइरहेको छ, यो एकातिर यो पनि कपी भइरहेको छ हाम्रो, यसलाई पनि कपीमा राखिदिएको छु। यो ब्लगको भिडियो सबै यसैमा छ। त्यसपछि हाम्रो यो मोटो भ्लगिङ सेटअप यो पनि अहिले कपी गर्नुपर्ने छ यो है, यसलाई पनि कपी गर्छु। र एउटा फाइल चाहिँ अहिले यहाँ कपी भइरहेको छ। बाँकी ठिकै छ, लाइटिङको व्यवस्था छ यहाँनिर। र अब खानपिन एकछिनमा गरेर लगभग लगभग अब 15-20 मिनटभित्र हाम्रो खानपिन हुन्छ होला। त्यसपछि खाइपिएर अलिअलि काम सकेर त्यहाँबाट आजको हामी ब्लगलाई एन्ड गर्नेवाला छौँ। सो टु बी कन्टिन्यू। बाँकी कुरा यस्तै छ, बुझ्नुलाई जीवन महँगो, नबुझ्नुलाई त अब सस्तै छ। Okay, enjoy.
सानो भाइ राकेशले बोलायो खाना खान, दाई छिटो आऊ है भन्दै गर्यो सम्मान। लोकेसन पठायो तर भेटिन त्यो घर, कीर्तिपुरको गल्लीमा म अलि अलि बेघर। क्यामेरा अन छ यो पनि स्टोरी, हराएको रात पनि हुन्छ ग्लोरी। भेटिएला भनी अघि बढ्छु निरन्तर, जीवनको राइड हो यो म नडराउने राइडर।